ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
फेरि आज काइँलीको अचार मजाले काइँलीको अचार काइँलीको अचार आऊ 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 भन्दै साथी र कान्छी चाहिँ स्याममा खाने हो है।
ए मुलाको अचार ल्याऊ भनेको छ नि। ए लिएर रहेछ, लिएर रहेछ, अलिकति चाख्नु पऱ्यो।
मुलाको अचार चाहिँ आज नखाने, अब यो म त चाख्दिनँ, अघि चाखेँ म त, अघि भर्खर खाएँ, बिहानै खाएँ मजाले।
तपाईँले अघि चाखेको भएर कस्तो खानु मन लाग्यो।
ल यो चाहिँ नुडल चाहिँ हामीलाई खासै अचारले किन्छ थियो नि, कान्छीले नेपालबाट लिएर आएको। पहिला मैले जाँदा एउटा नुडल लिएर आएको थिएँ कि, त्यो खालको नुडल पायो भने मिठो हुँदो रहेछ, कान्छी लिएर आऊ भनेर अस्ति ऊ गएको बेलामा लिएर आऊ भने त कहाँबाट लिएर चाहिँ यत्रो भ्याएको त, यत्रो सम्रे सम्रे गरेको ल मन्द्रे मन्द्रे परेको न, सधैँ खाने घरमा खाने चाहिँ स्पागेटी चाहिँ नरहेछ कि।
नभन्नु न।
अनि यो चाहिँ बाध्यताले खाएको है, टेस्ट चाहिँ खासै अस्ति त वाउ त लागेन, अब अहिले चाहिँ कस्तो हुन्छ थाहा छैन है, जान्दिनँ। अब छैन त घरमा के गर्नु त है। आज फेरि आइतबार बन्द हुने भयो कि नजिक नजिक सपहरू, अनि त्यही भएको भएर चाहिँ ल मेरो काइँलीको अचारसँग चाहिँ मजाले खानु भयो चाहिँ सोचेको थियो। ल आज
अझ त्यो स्पागेटी भएको भए झन् सुँगुर सुगन्ध हुन्थ्यो।
त्यहाँ चाहिँ बोसेवाला सुकुटी लगाएको छु, अनि त्यो यो उयो लगाएको ल, मेरो मारेले बनाइदिएको सुकुटी, अनि गोल डोलो दाल डोलो चना लगाएर बनाएको ल। लु किनभने अर्को भएको त चुवाक हुन्थ्यो नि, कत्रो छ, कुनै कुनै त टेस्ट हुन्थ्यो र लिएर आऊ न कान्छी लिएर खाऊ भनेर त लिएर आइदिएको त कहाँबाट यत्रो यत्रो अलिक भएन।
म समाइदिन्छु। बौद्धबाट लिएर आएको नराम्रो परेछ कि क्वालिटी।
ल यहाँ लगाउनु ल। अब यसले सुप कति खान्छ त्यहाँबाट भाँडै बोकिलिएको है। स्पागेटीसँग खाँदा चाहिँ आमै जिब्रो कति छिर्दैन थियो, अब यो आज चाहिँ कस्तो हुन्छ टेस्ट थाहा छैन है।
आज हामीले खासमा भन्नुपर्दा यस्तो राम्रो वेदर थियो नि त, 24 डिग्री थियो क्या। अनि हामीले खासमा बार्बिक्यू
र म हिँड पोलेर खाऊँ मासु भने मान्दैन, टेस्ट चाहिँ 24 डिग्री भन्दै बस्दै। लु लैजाऊ,
खाने भनेर भनेको थियो।
लु तिम्रो ल्याऊ, मलाई देऊ, मलाई छोडा।
खोर्सानीको स्वाद लिनको लागि खासमा भन्नुपर्दाखेरि अब अचारमा त हामीले टोकेर खाँदैन नि त।
ल वा तर मिठो हुँदो रहेछ है आज चाहिँ। ल यो चाहिँ के अरे, यो चाहिँ मेरो मेरीकोमा अचार भएको भएर त्यही छ नि त मसलादार उयो टिम्बुर सिम्बुर, अनि त्यो एउटा त्यो तुरन्त बनाएको है मटर कोसा। अनि मेरो मारेले पठाइदिएको बोसेदारी सुकुटी पनि लगाइदिएको है, कता पो गएको है। ल ऊ बोसो देखेर देख्यौ, भर्खर मैले देखाइदिन्छु यहाँ यस्तो मजाको यो बोसो।
तपाईँलाई चाहिँ कस्तो मनपर्छ बस्नु, म देखाउँछु त दिदी, त्यो होइन खानु त
बोसो ए कता हो, ए लरक लरक मेरो मारेले नै, मेरो मारेको च्वाक बनाउँछ कि मेरो मारेले पनि, त्यहाँ राख म तिमीलाई लगाइदिन्छु।
लैजानु तपाईँकोमा।
अब यो मेरो काइँलीको अचारसँग खाँदा अब जिब्रो त सुतुतुत भित्र छिर्यो नि त। लु है तिमी मलाई तान्ने मैले तिमीलाई तान्ने गरौँ है, न हुँदैन। ल यसरी
औ वाउ भयो दिदी, अहिले भयो भयो दिदी, धेरै नहालिदिनु।
ल टिम्बुरको छोप पनि छ, त्यो भएर आज लाउनु पर्दैन। लु खाऊ। साडीले चाहिँ यहाँ लगाएँ ल।
वाउ
ओहो म त आज अघि बिहानै उसले पनि खाएछ बिस्कुटसँग।
मैले बिहानै ब्रेड उयोसँग खाएको, ब्रेडसँग।
कहाँ दिदी यो त भातसँग भन्दा त कता सादा खाँदा पनि मिठो हुँदो रहेछ। अरे अब लु यो चाहिँ टिमुरको छोप सबै छ है, एभ्रिथिङ छ यहाँ। लु मुला चाहिँ तिमी खाऊ होइन, म त खर्सानी टोकेर। ल मेरो काइँलीको अचारसँग चाहिँ आज थुक्पा मजाले बजाइदिनु भयो। काइँलीको अचारको ग्रेभी सबै यहाँ लगाएँ ज्याममै। ओ my God, ओ खर्सानी म त आत्तिन्छु पो त है। अनि मलाई मनपर्ने गुर्के यो काँक्रो।
यहाँ राखिदिउँ, यहाँ छ है छरपष्ट।
आज अमिलो निचा लाउनु पर्दैन, त्यहाँ अमिलो अमिलो छ। ल खानु
ओहो
ल
हुन्छ, अन्तिममा यहाँ हालिदिउँ कि तपाईँलाई?
ल यो ल नि उयो छेरमा
यहाँ राखिदिउँ ल, तपाईँलाई
यहाँ छ नि।
मिठो हो मेरो दिदीको अचार।
ल अहिले त पल्केर के छ मेरो गजल अब सक्यो भने के हो थोरै खाऊ है भनेको, उसले बिहानै खाइसक्यो। ल ल यो थुक्पा चाहिँ अस्ति हामीले एकचोटि खाइसकेको भएर खासै वाउ थिएन, आज कस्तो गरिदिन्छ। मेरो मारियाको सुकुटी, मेरो काइँलीको अचार टिमुरको छोपसँग लगाएको कस्तो हुँदैछ आज है। तर आज स्पागेटी नै थिएन क्या, के गर्नु त, सकिसक्यो।
नहेरेछ नि त हामीले है
नजिक छैन सब बन्द आज आइतबार है। अनि टाढो गयो भने त पाउँछ, 20-25 मिनट जाउँ न कान्छी भनेको मानेन कान्छी होइन। धन्न यो नेपालको अचार भएर मात्रै मिठो भएछ, नजिक थुक्पा त मिठो छैन।
है।
छैन साह्रो मोटो क्या
कसले खान्छ है यस्तो?
है, मोटो र मोटो। अहिले त हाम्रो घरमा नभएर मात्रै नबनाएको है। त्यो नि कुरियर गरेर पो आएको है यो स्पागेटी त। मेरो काइँले कुरियर गरिदिएको, कुरियरको पैसा मात्रै खर्च सत्यानाश। ल हामी त मिठो जाँदा गनगन गर्छु पो धेरै जस्तो। अब यो नखाए पनि उपाय छैन कि, छैन नुडलै, अनि नुडलै खानु मन लाग्यो, के गर्नु त।
बिहानदेखि प्लान गरेको, हिजोदेखि प्लान गरेको।
दिदीले सुप बनाइसक्नु भएको थियो क्या, नभए त।
वाउ, अब आज यो लुडोले अलिकति डिस्टर्ब गर्यो, त्यो पनि ठिकै छ, अब के गर्नु है।
वाउ,
यो लुडो पकाउँदा चाहिँ 15 लिटर पानी चाहिँदछ, 15 लिटर उम्लेको पानी। अनि चुलोमा पकाउँदाखेरि लगभग 2 घन्टा पकाउनु पर्छ। बेसरी के हुन्छ, के खालको लुडो हो यो थाहा छैन। अनि झोल बेसर चाहिने भनेर कान्छीले टन्नै लुत्तु तुत्तु हालेको है। हाम्रो त फेरि यस्तो पातलो मनपर्छ मनपर्छ, खर्सानी त यस्तो मिठो नि। नाक पर्दैन। वाउ,
अब चम्चीमा नआउने यो नुडल भनेपछि कस्तो डर होला त।
मेरो काम किन नचिलाउँदैछ है। खासै वाउ भन्ने पनि होइन यो क्या, यो लुडो।
वाउ होइन, केही नै होइन क्या। म खाइरहेको छु त्यस्तो भन्न त नहुने हो।
अब तर मिठो नभएको यो स्पागेटी पनि सकेछ हौ, कस्तो दिमाग खराब। साथीहरूलाई फोन गरेर पनि देऊ न स्पागेटी तिमीहरूको छ भने उनीहरूको पनि नरहेछ क्या।
झोल्छ
चलाइदिउँ कहाँ?
यो त नि हातले समातेर हान्नुपर्छ त।
मैले कान्छीलाई यस्तो मिठो अचार छ, टप अकबरे गर्छन्, जाउँ न लिएर आउँ। जाँदाखेरि 15-20 मिनट लाग्छ, आउँदाखेरि 15-20 मिनट। जाउँ न भनेको नमानेको क्या। एक ठाउँ खोल्छ क्या त्यो दोकान चाहिँ, ल्याइदिन्छु।
सुप त कस्तो मिठो भएको।
लुडोले साथ दिएन क्या।
वाह, खुर्सानी कस्तो मिठो छ मेरी दिदी भनेर भनेको बिल्ला गरेर भने जस्तो लाग्यो क्या हो।
अब मिठो छ खर्सानी त है,
हाँस्दै हुनु थियो पहिला त।
होइन साह्रो मिठो खर्सानी त, हरहरी छ। चुप लगाइदिउँ चुप
तपाईँ नखाएर खानु न।
लगाऊ त तिमी, म समाउँछु, समाउन छ मलाई सुप त ल।
सुप त टन्नै थियो
अचम्मै खोइ
हालेर खाएको
यो काइलीको अचार र मेरो अन्तरीको सुकुटी नलगाएको भए यो थुक्पा हामीले छोएकै थिएन, यो थुक्पा एकचोटि मात्रै खायौँ होला।
ल।
अनि टेस्ट पाएन, अनि त्यति पोको राखेको थिएँ क्या, ऊ त्यो धाराको मुनितिर फालिदिइरहेको थिएँ मैले त।
बाध्य भएर खाएको क्या आज त।
अनि छैन त के हुन्छ होइन, खानु पऱ्यो। 1-2 किलो भए त 9-10 किलो रहेछ यो लुडल पनि उसले लिएको त। आमामामा अलिक मिठो भए त धेरै पऱ्यो त राम्रो खुसी हुन्थ्यो होला। साह्रै मोटो क्या, त्यसको नाम पनि नहुँदैछ कि लुनरको नामै। नभए यसो मेन्सन गर्नुहुन्थ्यो नरहेछ।
सेतो प्लास्टिकमा मात्रै ऱ्याप गरेर।
सेतो प्लास्टिक होइन, ग्लास जस्तो हुन्छ नि, ग्लास पेपरमा त्यसमा ऱ्याप गरेको छ क्या।
ए हो,
छैन नामसँग कम्पनी छैन त्यहाँ, तर कतिले मन पराउँछ के थाहा हो, हामी त मन परेन हौ।
मन पर्दैन त्यति मन पराउनु न। यस्तो यो काँटामा पनि बेरिँदा पनि नबेरिने कति डह्रो हो कि यो नुडल। खाएपछि भनेको भन्छ मार्नुहुन्छ होला।
बाजा खाइयो त साँच्चै हो। सबै मिठो भयो कि नुनले अलिक डिस्टर्ब गर्यो कि हामीलाई। फेरि मिठो छैन भने त कान्छीले एक धार्नी सानीले एक धार्नी खायो भन्नु होला। हामीले चाहिँ भन्नु खोजेको चाहिँ स्पागेटी भन्दा यो चाहिँ अलिकति नमिठो भन्नु खोजेको मात्रै है। मिठो त छ तर त्यस्तो जिब्रोले वाउ नपाउने टाइपको मात्रै भनेको। खानु त पऱ्यो।
कस्तो मिठो है अचार।
मिठो छैन भने त फेरि थप्नु त परिहाल्यो। यो मेरो अन्तरिको बोसेवाला सुकुटी यसले कभर गरेको साँच्चै हो। किन टिमुरको छोप मनपर्छ नि त आजभोलि हामीलाई। मुलीको अचार खान्छु भने खाऊ न, दामी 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 च्वाको। यो थुक्पाको साइज उयो नि मोटो नि। सुपा पनि पिरो छ। पोलो को खान्छ नि होइन?
अघि सम्झिरहेको थिएँ ग्लास ल्याउँछु भनेर बिर्सेछु पछि।
नुडल खानु त सक्नु कान्छी कसले खान्छ?
मलाई पुग्यो। मैले त अघि धेरै हालेको थिएँ, मलाई त अघि लास्टै धेरै हालेको थिएँ।
नखाने? साँझ फेरि मिठो छैन अलिक खाऊ।
अहिले खाना म खायो भने एकछिन खान्छु कि, एकछिन पहिला सक्छु अनि।
लु म त खाएँ। फेरि अब मिठो छैन भने त यिनीहरू के भएको भनेर। स्पागेटी जस्तो चाहिँ मिठो छैन, अलिक रहेन छ भनेको। ल फेरि नमिठोलाई सुपहरूले पनि कभर गर्छ नि त, काइलीको अचारको टिमुरको छोपोले। ल मेरो बारेबाट लिएको त्यो अब सुकुटी कम्ती छ, लोप्ला खानु पनि। यो त लाउनु परिहाल्यो फेरि अलिअलि तेलले, न त इङ्गु पिता भइहाल्यो। खाऊ सुप। ल काइलीको अचार चाहिँ मान्नुपर्छ।
सुपर।
अहिले तिम्रो पो त छैन अर्को।
खानु न लु, खानु, यहाँ छ नि
ल
अचार खुर्सानी खानु।
ऊ
सरी,
मिठो बोसो। लु कान्छी दिजूले कोक लिएर आउनुभयो है। हरहरी कोक भएर केही छैन, त्यही अब गिलासमा चलन छैन, अब त्यहीमा घर ठाडो गर्ने घाँटी गर्ने हो। ग्यास गएछ गएन होला?
चिनी पानी। ओहो हो हो, कस्तो पिरो।
यो ग्यास यो खोलेपछि त गइहाल्ने के खोर्सानी त अझै खोर्सानी सुकुटीसँग मिल्ने थुक्पा भएको नि कान्छी, बाफ्रे जिब्रो त।
वाह, खोर्सानीले जरा कानको जरा निकालिदियो।
यो खोर्सानी जसले बेच्नुभयो त्यो उहाँलाई त धन्यवाद भन्नुपर्छ होला, कतातिर हो, साह्रै मिठो। प्याज
ओहो कस्तो पिरो।
लुलो लगाइदिउँ, थोरै खाऊ। अलि मुलाको अचार खान्छु भने त
खोर्सानीले सब बिर्साइदियो।
पिरो छ कि सुपा पनि। यो काँक्रो अमिलो अमिलो नभएको भए त यहाँ लेमन लाउनु पर्थ्यो। ल गजबै खायो ल। कान्छी दिजु र साथी गनगन भए पनि खायो, नखाए त भोक भुँडी त भोकै कि भात बनाएर खानु पऱ्यो। नुडलै खाने भए त यो बाइक अरू छैन घरमा।
वाउ,
ल
सुप फेरि कति मिठो भएको क्या। लोकल
थोरै छ खाऊ न नुडल। ए यसमा आधी खाऊ।
बजारतिर पाउने यस्तो।
हामीलाई सुप चाहिँ फेरि बाक्लो मन पर्दैन नि त, पातलो पातलो अच्छा देखिन लाग्छ। अनि फेरि आज काइलीको सबै मसलादारी भयो, टिमुरको छोपदेखि लिएर एभ्रिथिङ।
अचारको त कुरै नगर्नु।
अनि यसमा त उयो नै चाहिँदैन क्या, मसला चाहिँदैन। जसलाई
अब अनि लगाउने नि
मेरो मारेको धुवावालाको सुकुटी, मेरो काइलीको। ल
एक डाडु मात्रै हालिदिनु मलाई त, मेरो अलरेडी यहीँ छ। ओके ल,
ल खाइसक न सुप पनि हो। अब यो अचार नभएको भए चाहिँ, यो अचार हुँदाखेरि खाइहाल्नुपर्छ कान्छी, यो नुडल पनि सक्नु हुँदैन नि, खानु हुँदैन। अर्को नुडल छ भने त खाँदै खाँदैन, हामीले चलाउँदै चलाउँदैन। ल लायो टन्नै, बाफ्रे बाफ्रे बाफ्रे, कम्ती मिठो भएन होला त।
मिठो छैन भने चाहिँ
बाबा बाबा काइलीको अचार होइन, यो नुडल मात्रै खायो भने त काँचै मिठो छैन, स्वाद नभएको छ। यो सबै मिक्स भएर मिठो भएको।
काइलीको अचार नखानु हुनेले चाहिँ एकचोटि ट्राई गरेर खानु।
अब ट्राई गर्ने हो।
कसम चाहिँ दिलबाट भनेको, दिलबाट।
अलिक घोप्टाउनु चाहिँ घोप्टाउनु नबिर्सिनु। आज झन् कस्तो स्वाद आयो क्या, भित्रसम्म गयो नि त, सक्यो अब हिजो घोरेको सक्यो छैन, अब पिताउँछ।
मैले बिहान पनि खाएँ, दिदीले पनि खानुभयो।
कति खाएँ मैले चाहिँ त्यसै
मैले भन्दा धेरै अघि खाएको नि तपाईँले। कति खानुभयो तपाईँले? कम्ती पनि 15 पिस जति खानुभयो होला।
खायो। अघि बिहान होइन नि त, अघि भर्खर भन न।
मैले बिहान खाएको, दिदीले अघि खानुभएको।
अहिले चाहिँ बिस्कुटसँग बचाइदिएको अरे।
अनि उसको कान्तिलाई के भन्दैछ, कान्ति दिदी भातहरूसँग भन्दा त सादै खाँदा त कम्ती मिठो हुँदो रहेछ, अझ चिउरा सिउरासँग खाँदा कति मिठो हुन्छ होला भन्दै रहेछ फोनमा। बिहानै खाइसकेर आइसक्नु भएको रहेछ कि म त।
चिउरा त मन पर्दैन, त्यो चाहिँ ब्रेडहरूसँग अथवा चाउचाउसँग। चिउरा मन पर्नेलाई त मिठो लाग्छ नि।
मलाई चिउरा त बेसर मनपर्छ, मलाई जे पनि मनपर्छ। लु है, अब अहिले अब त बन्द भइहाल्यो। भोलि चाहिँ 2 कार्टुन लिएर राख्छु म यो स्पागेटी। अस्ति पनि लिएको सकेछ हौ, कति छिटो थाहै पाएन। किन हामीले एउटा दुइटा ल्याउँदैन कि, उरुम उरुमै ल्याउँछ। अनि पानी उम्रिसक्यो, थुप्पा राख्ने ठाउँ खोजेर, थुप्पा राख्ने ठाउँमा राखेको, थुप्पा राख्ने ठाउँमा ऱ्याकमा खोजेर त छैन थुप्पाले। अनि एक ठाउँ पसल खोजेर जाउँ न कान्छी भनेको मानेन। अन्त जस्तो होस् गनगन्दै भए पनि खाइयो। ल सुप त सबै खायो, बडो मिठो गरी खायो। अझै स्पागेटी चाहिँ ड्राग भइदियो भयो, सुनमा सुगन्ध बाबा। लु भयो, आज चाहिँ किन सुप पनि पिरो लाग्यो भएर अकबर मैले त धेरै टोकिनँ।
कतिवटा खानुभयो?
दुईवटा
मैले पनि दुईवटा।
ल, यस्तो हरहरी बास्ना भएको किनेको बाफ्रे, आमामामा निन्द्रै पो लाग्दैन खोर्सानी देखेर के, भात खानु मन मन लाग्ने के आमामामा। किनभने असजिलो छ नि त भात पकाउनु पनि। टक्क भात टेकाएँ, काइली गजा सट्टै लगाएँ, कर्कै टोक्यो त्यो नि त। यहाँ ग्रेभी छ, मुच्यो कम्मै खाएँ, तता तता भातसँग त कम्ती मजा आउँछ र। दाल पकाउनु परेन, अर्को सब तरकारी पकाउनु परेन, तरकारी साथी यहीँ छ, त्यही भएर यो साथीले युज गरिदिन्छ र पत्तापत्ती भनेर जाँगर लाग्ने कि भात पकाउनु पनि। राइस कुकरमा पकाएँ, कपै खाएँ। ल तपाईँहरूसँग सोच्छ बडो मिठो भयो। काइलीको मुलीको अचार तिमी चाख्ने भन्दै चाख्ने, म त नखाने, अघि मैले खाइसकेँ। मुलीको अचार, टिमुरको अचार, बफ सुकुटीको अचार बब्बाले मिठो। यो चाहिँ कसो गर्दछ भने मैले यसो विचार गर्दा अस्तिको मैले भिडियो पनि भनेँ, एकपल्ट यिनीहरूले मासु लिएर रपाउँदो रहेछ कि मजाले, अनि त्यही मासुलाई कटिङ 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 गरेर काटेर त्यो धुवा क्या ऱ्याक राख आउने क्या धुवाको बास्ना, त्यही भएर बडो मिठो। ल अब चाहिँ छुटो काटिदिन्छु सालिदिन्छु, जस्तो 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 भयो जस्तो भए पनि यो नुडलको बारे हामीले गनगन गर्दै खायौँ, त्यो नमिठो भएको भएर मात्रै। त्यो पनि यत्रो धेरै सकिन्छ सानदी र कान्छी दिदी भन्नुभयो भयो होला, हुन्छ होला, तर यो नखाएँ भने त हाम्रो त पेट त भोकै हुन्छ कि भात पकाएर खानु पऱ्यो, अरू उपाय छैन हामीसँग। त्यही भएर फेरि काइलीको अचार र मेरो अन्तरी बहिनीको सुकुटीले पनि अलिक प्लस गरेर यो नुडल चाहिँ सबै हामीले खायौँ। रीतिहरू सबै छैन अब। ल तपाईँहरूसँग बिदा भन्छु ल, कान्छी दिन्छु साथी तपाईँहरूसँग बाई बाई।
बाई।
थाउजन्ड माया बाई बाई।
थाउजन्ड माया।
ल।